नेपाल देशमा नेपाल देशलाई माया गर्ने व्यक्ति भनेको एकजना मात्रै देखेँ मैले, अर्थात् दुईजना मात्रै देखेँ, रवि लामिछानेज्यू र बालेन शाह, र तेस्रो हर्क साम्पाङ र हमाल अनि कुलमान घिसिङ। के यी चार व्यक्तिहरू मात्रै हो त यो देशलाई माया गर्ने? यी पाँच व्यक्तिहरू मात्रै हो त यो देशलाई माया गर्ने? अरू छैन? अरू कहाँ मरे? अरू बिचौलिया बने, अरू विदेशीको इसारामा नाच्न थाले, देशलाई खोक्रो बनाए, बेच्न थाले है, बेच्न थाले। 31 वर्ष अगाडि पनि महाकाली सन्धि गरिराख्दा काङ्ग्रेस एमाले मिलेर लिपुलेक, लिम्पियाधुरा, कालापानी, नालापानी, कुटी, गुन्जी, सुस्ता, दार्चुला, ट्याङ्कर भन्ज्याङ यस्तो ठाउँहरू भारतलाई बेच्न पुग्यो, बेच्यो। नेपालको उद्योग कल कारखाना कौडीको दाममा बेच्यो। नेपालको खोला नाला सबै, नेपालको हरेक खोला नालाहरू पनि बेच्यो भारतलाई। यो विषयमा कसले कुरा उठायो? कुरा उठाउने कोही थियो? छैन। नेपालको भूभाग आज काङ्गडा टिस्टासम्म पर्छ, सतलकसम्म नेपालको भूभाग हो। तर आज त्यो भारतको कब्जामा छ र त्यही भारतको दलालहरू नै नेपालमा छ, काङ्ग्रेस एमाले। यिनीहरूले कम्युनिस्ट हुँ भन्छन्, तर यिनीहरू कम्युनिस्ट होइन। एमाले कहिले कम्युनिस्ट थिएन। यो भ्रष्टाचारको ठुलो भ्रष्टाचार गर्ने भ्रष्टाचारको राजा भन्दा पनि फरक नपर्ला। सबैभन्दा प्रमुख भ्रष्टाचार त केपी ओली निक्ले। आज कम्बोडियामा 41 अर्ब लगानी गरेको कुरा न्युजमा आइरहेको छ। त्यति मात्रै होइन, अहिले भर्खरै दुई वर्ष अगाडि आएको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई यिनीहरूले फसाउने पनि सानोसम्म यिनीहरूले षड्यन्त्र र चर्खेल गरेको छैन क्या। यिनीहरूले यति सानोभन्दा सानो कुरालाई गल्ती देखाएर, झुटो झुटो प्रमाण बनाएर, झुटो चेकहरू बनाएर, होइन, झुटो मुद्दा हालेर यिनीहरूले रविलाई फसाउने नै ठुलो यिनीहरूको षड्यन्त्र छ। यिनीहरूले सिद्ध्याउँछ पनि, होइन, रविलाई बालेनलाई सिद्ध्याउँछ पनि। यिनीहरूको टार्गेट भनेको पहिलो रवि, दोस्रोमा बालेन हो। यिनीहरूले सिद्ध्याउँछ, यो दुईटालाई सिद्ध्याउँछ नै। अब पनि हामी, म जस्तो युवाहरू धेरै हुनुहुन्छ, युवकहरू, देशप्रेमी युवकहरू, हामी सबै चुप लाएर बस्यौँ भने साँच्चै नै कतिखेर उनीहरूलाई सिद्ध्याउँछ थाहा हुँदैन। हाम्रो पनि ज्यान तलमाथि हुनसक्छ, तर हामी डराउनु हुँदैन। देशको लागि एक दिन हामी एक दिन मर्नै पर्छ, तर एक दिन देशको लागि मरौँ भनेर भन्न खोजेको मैले। आज युवकहरूलाई बाइकको पेट्रोल हालिदिएर, मासु चिउरा खुवाएर, रक्सी खुवाएर, 5,000 10,000 पकेटमा राखिदिएर आफ्नो कार्यकर्ता बनाएको धेरै धेरै उदाहरणहरू छन्। हामीले त्यस्तो कुराहरू धेरै देखेका छौँ। त्यस्तो अवस्थामा हामीले त्यस्तो अवस्थाहरू धेरै पनि आएको छ र हामीले देखेका पनि छौँ। किन? हाम्रो हैसियत भनेको त्यति मात्रै हो। अब आउने पुस्ताहरूलाई हामीले दिने सिकाउने कुरा यही हो। अब मङ्सिर 16 आउँदैछ स्थानीय चुनाव, त्यतिखेर काङ्ग्रेस एमालेलाई हामीले भोट दियौँ भने हामी राष्ट्रघाती बन्न पुग्छौँ। अनि 2084 आउँदैछ, त्यतिखेर पनि चुनाव अवश्य नै हुन्छ। त्यतिखेर पनि काङ्ग्रेस एमालेलाई नै हामीले भोट दियौँ भने हामी राष्ट्रघाती हुन्छौँ। यति मात्रै होइन, काङ्ग्रेस एमाले चुनावको बेलामा घोटाला गर्न पनि सक्छ। बुझ्नुभयो होला मैले के भन्न खोज्दैछु। किनभने हरेक ठाउँमा काङ्ग्रेस एमालेको मान्छेहरू छ, दलालहरू छ। यिनीहरूको दिन धेरै छैन। अब एकचोटि 4 करोड नेपाली जनताहरू एकचोटि सडकमा आउँ, हामी आउँ, हामी पनि यहाँनिर समय मिलाउँदैछौँ। एकचोटि हामी सडकमा आउँ क्या, देश पनि बचाउँ, निर्दोष व्यक्तिहरूलाई पनि बचाउँ।
काङ्ग्रेस एमालेको झोले बनेर हामी नहिँडौँ प्लिज दाजुभाइ दिदीबहिनीहरू, नबनौँ। देश लुट्ने लुटेराहरूको अगाडि हामी झोले नबनौँ, भ्रष्ट भ्रष्टाचारीहरूको हामी झोले नबनौँ, चोर फट्टा गुन्डाहरूको विदेशी दलालीहरूको हामी झोले नबनौँ, फर्क्यौँ। म न राजावादी हो, न कुनै पार्टीको सदस्य हो, न कुनै पार्टीको झोले हो, म कुनै नेताको झोले पनि होइन है। म यो आज स्वतन्त्र नागरिक भएर सबैलाई आह्वान गर्दैछु। अब पनि हामी चुप लाएर बस्ने? 35 वर्षदेखि 70 वर्षदेखि 100 वर्षदेखि देश लुट्दै आएको, ब्रह्म लुट मचाएको, देशलाई खरानी बनाएको, अझै हामी सहने? कतिसम्म सहने? अब सोच्ने बेला आएको छ। 4 करोड नेपाली जनताहरू अब रोडमा आउनै पर्छ। श्रीलङ्का र बङ्गलादेशमा जस्तै गरेर खेदाउनु पर्छ यिनीहरूलाई। श्रीलङ्का र बङ्गलादेशको त राष्ट्रपति र प्रधानमन्त्रीहरू भागेका थिए, भाग्न सफल भए, तर नेपालको चाहिँ भाग्न दिनु हुँदैन। यिनीहरूलाई यहीँ सिध्याउनुपर्छ, कराब ज्याप पार्नुपर्छ, यहीँ सिध्याउनुपर्छ। त्यसैले आन्दोलनमा आउनुहोस् भन्न चाहन्छु म।